नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, समसामयिक विषयमाथि बहस गरिने कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा भने हामी मुलुकको समसामयिक राजनीतिको एजेन्डाभन्दा अलि फरक विषयमा कुराकानी गर्नेछौँ। वास्तवमा मुलुकको अर्थतन्त्रले त्यो मुलुकको विकासको गतिलाई तय गर्दछ। अर्थतन्त्र कस्तो गतिबाट अगाडि बढिराखेको छ त्यस आधारमा मुलुकको स्थिति अथवा मुलुकको रेन्ज कहाँ पुग्दैछ भन्ने कुरालाई तय गर्दछ। हामीले लामो समयसम्म राजनैतिक आन्दोलन गऱ्यौँ, पटक पटकका भएका परिवर्तनले राजनैतिक एजेन्डा अब समाप्त गरेर मुलुक एउटा आर्थिक विकासको गतिमा अगाडि बढ्ला भन्ने जुन लामो समयदेखि नेपाली जनताको अपेक्षा थियो, त्यो अपेक्षा अहिलेसम्म त पुरा हुन सकेको छैन। तर जुन यो नयाँ संविधान जुन कार्यान्वयनको चरणमा छ, यो संविधान कार्यान्वयनको चरणमा अब मूलभूत रूपबाट राजनैतिक दलहरू, सरकारको नेतृत्व गर्ने व्यक्तित्वहरू आर्थिक एजेन्डालाई मूलभूत बनाउनेछन्, त्यो एजेन्डामा मुलुकलाई हिँडाउनेछन् भन्ने अपेक्षा गरिन्छ र आर्थिक विकासको गति अगाडि बढेमा मात्रै मुलुकले साँच्चीकै परिवर्तनको आभास गर्न सक्छ। जनताले चाहेको परिवर्तन अब आर्थिक समृद्धिको चाहना हो। खास गरी यो आर्थिक गतिविधिको कुरा, आर्थिक समृद्धिको एजेन्डाको कुराकानी गरिरहँदा आजको दिनमा आइपुगुन्जेल नेपालमा पुँजी बजारमा लगानीकर्ताहरूको पनि व्यापक सहभागिता वृद्धि हुँदै गएको छ। खास गरी क्यापिटल मार्केटमा समग्रमा 18 खर्ब बढीको लगानी भएको अध्ययनहरूले विवरणहरू सार्वजनिक गरेका छन्। र अहिले पछिल्लो पटक जुन पुँजी बजारको खस्कदो अवस्था छ, यो जुन घटिरहेको मार्केट घटिरहेका कारणले एउटा चाहिँ लगानीकर्ताहरू निरुत्साहित भइरहेको, ब्याङ्कबाट ब्याजमा लगानी लिएर यसमा लगानी गर्ने कैयन लगानीकर्ताहरू मारमा परिरहेका तथ्याङ्कहरू आइरहेका छन्। हिजो मात्रै हामीले एउटा यस्तो दुःखद समाचार सुनेका थियौँ, यो सेयर बजारको घट्दो जुन ओह्रालो लाग्ने क्रम छ, यो नरोकिएका कारण दुईजना लगानीकर्ताले आत्महत्या गरेको समेत समाचार सुन्नु परेको छ। खासमा पुँजी बजारको घटबढ कसरी हुन्छ, अहिले जुन यो परिवर्तन, सरकार परिवर्तन हुँदैछ, योसँग यसको के सरोकार छ? मान्छेहरूले नयाँ कम्युनिस्ट सरकार, कम्युनिस्ट दुईटा पार्टी जोले बहुमत प्राप्त गरेका छन् र जसको नेतृत्वमा सरकार बन्दैछ र त्यो सरकार बन्ने पूर्व सन्ध्या भएका कारणले पनि पुँजी बजार ओह्रालो लागेको भन्ने प्रकारका तथ्यहरू सार्वजनिक गरेका छन्। वास्तविकता यो के हो, यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। किनभने 17-18 लाख नेपालीहरू प्रत्यक्ष रूपमा यस पुँजी बजारमा प्रत्यक्ष रूपमा संलग्न भएका तथ्याङ्कहरू छन्। यसमा पनि 12 लाख चाहिँ डिमेटकै मेम्बर भइसकेको भनेर सार्वजनिक भएको छ। यो भनेको एउटा ठुलो सङ्ख्या हो र जुन यसअगाडि क्यापिटल मार्केटमा लगानी भएको जुन विषय हामीले सार्वजनिक गऱ्यौँ 18 खर्ब, त्यो भनेको पनि एउटा ठुलो पुँजी हो। र अहिलेको वास्तविक अवस्था के छ, आगामी दिनमा यसको एक्सपान्सनका लागि के काम भइराखेका छन्, यी लगायत र मुलुकको समग्र अरू आर्थिक विषय योसँग जोडेर कसरी अगाडि बढाउन सकिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ र नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला म डाक्टर चन्द्रमणि अधिकारीजीकाबाट जान चाहन्छु। यो नेपालमा चाहिँ के भनिन्छ भने कम्युनिस्ट पार्टीहरूका ले चाहिँ बढी मत ल्याएर त्यसको सरकार बन्ने पूर्व सन्ध्यामा पुँजी बजार घट्छ, यसको चाहिँ यो चाहिँ ओह्रालो लाग्छ। अहिले पनि अब दुईवटा कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ के भने मिलाएर बहुमत ल्याएका छन्, उनीहरूको सरकार बन्ने चर्चा गरिएसँगै पुँजी बजार दिन दोगुना रात चौगुनाका दरले चाहिँ यो चाहिँ ओह्रालो लागिरहेछ। यसमा के कस्तो सत्यता छ, राजनीतिक विषयसँग यसको के लिनादिना छ?
हेर्नुहोस्, अब यो सन्दर्भमा यसको थोरै कतै अंश भए मैले भन्न सक्दिनँ, तर चाहिँ अहिले जुन किसिमको कम्युनिस्टको वाम गठबन्धनले निर्वाचनमा बहुमत सजिलो सहज खालको बहुमत प्राप्त गरेको छ, यी दुईटै कम्युनिस्ट पार्टीहरू हिजोको दिनमा राज्य सञ्चालनमा गइसकेका, राज्य सञ्चालनको सरकार सञ्चालनको अनुभव लिइसकेका, जनताले पनि उनीहरूको सरकार अनुभूति गरिसकेका छन्। र एउटा कुरा त्यो छ। दोस्रो कुरा, दुईटैले संविधान निर्माणमा महत्त्वपूर्ण योगदान गरेका छन्। तीनटा पार्टी, विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, तिनटैले महत्त्वपूर्ण योगदान गरेका छन्। र ती नेपाली काङ्ग्रेस र यी दुईटा पार्टीको बिचमा संविधान, त्यही संविधान मानेर निर्वाचनमा गएका, भोलि सत्ता सञ्चालन गर्ने हुनाले र संविधानले निजी क्षेत्र सहकारी क्षेत्र, सामुदायिक क्षेत्र र सार्वजनिक क्षेत्रलाई अर्थतन्त्रको प्रमुख साझेदारको रूपमा लिएको कारणले गर्दाखेरि पनि र त्यसलाई त्यहाँनिर निर्देशक सिद्धान्तहरू छन्, राज्यका नीतिहरू छन् र प्रस्तावनाले नै बहुलवाद समाजको कुरा गरेको छ, प्रतिस्पर्धात्मक समाजको कुरा गरेको छ, निजी क्षेत्रको लगानी, प्रविधि र श्रमलाई कहीँ पनि निषेध गर्ने कुरा गरेको छैन। त्यस कारणले पनि अहिलेको बजार खस्किनुमा राजनीतिक कारणभन्दा पनि अन्य कारणहरूले यसमा काम गरेका छ।
अब संविधानमा एउटा कुरा लेखिन्छ, सिद्धान्त त एउटा कुरा भनिएको छ, तर जुन आवरण हुन्छ नि एउटा चाहिँ आश्वस्त हुने स्थिति, कम्युनिस्टहरूप्रति अथवा वाम गठबन्धन अथवा वामपन्थीहरूप्रति चाहिँ लगानीकर्ताहरू आश्वस्त अझै व्यवहारिक रूपबाट हुन सकेका छैनन् भन्ने यता यथार्थताप्रति त तपाईँ मान्नु पर्यो नि, किनभने जहिले जहिले त्यो खालको सरकार बन्दछ त्यति बेला चाहिँ पुँजी बजार पनि ओह्रालो लाग्छ होइन, अरू लगानीका वातावरणहरू पनि अलिकति त्यो आश्वस्त नभएको हो कि लगानीकर्ता भन्ने छ कि?
हजुर, होइन, हिजोको दिनमा यहाँले भन्नुभएको कुरो कहाँनिर हो भने हिजो यो अहिलेको नेकपा माओवादी जुन केन्द्र पहिलोचोटि सरकारमा आउँदा त्यो दुविधाहरू केही बाँकी थियो र त्यसमा देखिन्थ्यो। तर अहिले अर्को कुरा चाहिँ के छ भने यहाँले जुन कुरा कम्युनिस्ट सरकार आइसकेपछि असर पर्छ भन्ने कुरा छ, हाम्रो स्टक मार्केट अन्तर्राष्ट्रिय बजारसँग जोडिएको पनि छैन र यसको सञ्चालनको सन्दर्भमा हिजो पनि तिनै दलहरूले सत्ता सञ्चालन गर्दा अहिले भएका नीतिहरूलाई, अहिले थप ल्याउन खोजेका नीतिहरूलाई, प्रविधिहरूलाई र प्रणालीहरूलाई निरन्तरता दिँदै आएका हुनाले वास्तवमा अब कसैलाई केही भ्रम छ भने पनि वास्तवमा त्यो भ्रम चाहिँ नराख्दा हुन्छ र मैले चाहिँ त्यस्तो कुनै शङ्का गर्नुपर्ने ठाउँ रत्तिभर पनि देखेको छैन।
चन्द्रसिंह साहुजी, सबभन्दा पहिला त यहाँलाई चाहिँ अब नेपाल स्टक एक्सचेन्जको प्रमुख कार्यकारी अधिकृत हुन त धेरै समय भइसक्यो, हाम्रो संवादमा चाहिँ तपाईँसँग पहिलोचोटि हामी जोडिया भएर सबभन्दा पहिला हार्दिक बधाई छ।
धन्यवाद।
र अहिले जुन नेपालको जुन पुँजी बजारको अवस्था छ, तपाईँ त्यसको प्रमुख कार्यकारी अधिकृत भएर गएको पनि महिनौ बितिसकेका छ, कस्तो पाउनु भएको छ, के छ स्थिति चाहिँ
अब यस्तो हेर्नुहोस्, नेपालको पुँजी बजार भनेको यो बजार हो, बजारमा घटबढ भइ नै रहन्छ। तर खालि के हो भने तपाईँले अघि डाक्टर साहबलाई सोधेको जस्तो हामीहरू कहाँ के भयो भने अहिले बैङ्क वित्तीय संस्थाको म्याक्सिमम् मेजोरिटी रहेको स्टक मार्केटमा सेयरको सङ्ख्या ह्वात्तै बढ्यो। 2 अरबको वाणिज्य बैङ्कको पुँजी अहिले 8 अरब पुग्यो हेर्नुहोस्। त्यस्तै गरी बिमा कम्पनीहरूको पुँजी पनि बढ्यो र नयाँ कम्पनी पनि बजारमा थपिए र त्यसको कारणले गर्दाखेरि बजारमा के भयो भने तपाईँको राइट इस्युका कुरा आए, नयाँ कम्पनीको सिर्जना भयो, पुँजी ह्वात्तै बढ्यो र जुन अनुपातमा नेपालको पुँजी बजारमा यो सेयरको सङ्ख्या थपिएको थियो त्यो अनुपातमा हामीले प्रविधिलाई विकास गर्न सकेका छैनौँ, त्यो हामी मान्नुपर्छ। र धेरै जस्तो सहरी एरियामा मात्रै यो पुँजी बजार केन्द्रित छ अहिले पनि, धेरै जस्तो काठमाडौँमै भन्नु पर्यो। यद्यपि अहिले पछिल्ला दिनहरूमा के छ भने तपाईँको काठमाडौँ उपत्यकाभन्दा बाहिर झन्डै 40-41वटा आउटलेटबाट हाम्रा यो स्टक ब्रोकर साथीहरूले सेवा पुर्याइरहेका छन्, तर पनि त्यो जुन मात्रामा पुग्नु पर्थ्यो त्यो मात्रामा पुग्न सकेका छैन। भन्नुको तात्पर्य के हो भने सप्लाई बढी भयो, डिमान्ड कम छ, होइन? त्यो कारणले गर्दाखेरि पुँजी बजार कहीँ कतै अप्ठ्यारोमा परेको हो कि भन्ने भान तपाईँलाई परेको होला, स्वाभाविकै हो। तर यो बजार हो, बजारमा घट्छ बढ्छ र यसको असर केमा गएको छ भने तपाईँको हिजो आजै देख्नुहोस्, बैङ्कमा तरलताको अभाव छ। बैङ्कले नै ब्याज दर तपाईँको 13-14% दिन थालेको अवस्था छ। एउटा कुरो त्यो, जब तपाईँले 13-14%को ब्याजमा पैसा बिना जोखिम राख्न पाउनुहुन्छ भने सेयर बजारमा आउने पैसा त्यो ह्वात्तै के गयो, बैङ्कको डिपोजिटमा गएको अवस्था देख्छु म। अनि अर्को के भयो भने तपाईँको अहिले हामी जुन रेमिट्यान्स बाहिरबाट आउने पैसा थियो त्यो पनि अहिले घटेको अवस्था छ। त्यो कारणले गर्दा पनि के भयो भने यहाँ पुँजी बजारमा पैसा आउनु सकेको छैन। तेस्रो कुरो के हो भने भर्खर चुनाव सकिएको छ, यो चुनावमा भएको खर्च जे जति रकम थियो त्यो गाउँबाट सहरमा आउने टाइम लाग्छ र आइसकेको छैन। त्यो कारणले पनि पुँजी बजारमा केही घटेको अथवा नेप्से अलि तल गएको अवस्था चाहिँ हो, पक्कै हो।
अहिले? जुन अब हामीलाई आशंका भनेर भन्दाखेरि पनि यसमा जो लाखौँ लाख लगानीकर्ताहरू जो संलग्न छन् उहाँहरूको भने महिना अहिले केही दिन होइन, जस्तो पुँजी बजार चाहिँ घटबढ हुनुलाई स्वाभाविक मानिएला, तर निरन्तर जुन घट्ने क्रम छ यसलाई चाहिँ अब उहाँहरू चाहिँ जो पुँजी बजारमा संलग्न लाखौँ लाख मान्छेहरू हुनुहुन्छ उनीहरूका अगाडि चाहिँ एउटा निराशाको बादल छाएको छ कि भने मैले अघि कार्यक्रमको सुरुमै एउटा पृष्ठभूमिमा पनि भने दुईजना मान्छेले चाहिँ ब्याङ्कको ब्याज तिर्न नसकेर आत्महत्या गर्ने परिस्थिति पनि सिर्जना भयो भनेर, यद्यपि त्यसको आधिकारिक कुरा के हो त्यो पुष्टि हुन सकेका छैन। यो घट्नुका खास खास कारणहरू के हुन् आजको दिनमा चाहिँ?
अब मैले अघि नै भने नि तपाईँलाई, नम्बर 1 बजारमा तपाईँको तरलताको अभाव छ। नम्बर 2 विभिन्न संस्थाहरूको पुँजी बढ्यो, पुँजी बढेपछि राइट इस्युमा गयो नि त पैसा। नम्बर 3 नयाँ कम्पनीहरू खुले, जस्तो तपाईँको जीवन बिमा र निर्जीवन बिमा क्षेत्रकै कुरो गर्नुहुन्छ भने 9वटा जीवन बिमा आए, 3टा निर्जीवन बिमा आउँदैछ तुरन्तै। र त्यसले गर्दा के भयो भने त्यो नयाँ कम्पनी खोल्नका लागि पुराना कम्पनीहरूको सेयर तपाईँको सेयर धनीले बेचे, लगानीकर्ताले बेचे, बेचेपछि नयाँमा लगानी गरे, त्यो पुँजी त त्यहाँ गयो नि, त्यो पनि कारण हो। अनि अर्को कारण मैले अघि भनिहालेँ तपाईँलाई, विदेशी हाम्रो नेपालीहरूले विदेशबाट पठाउने जुन रेमिट्यान्स थियो त्यो रेमिट्यान्स पनि घट्दो क्रम छ अहिले, नेगेटिभ अवस्थामा गएको छ।
रेमिटेन्स
र त्यस अर्को कुरो भनेको के हो भने पैसा अहिले गाउँमा छ, गाउँको पैसा भर्खर चुनाव सकिएको हुनाले गाउँको पैसा सहरमा आउन टाइम लाग्छ, एउटा कुरो त्यो हो। अनि अर्को कुरो के हो भने अब अहिले चाहिँ पछिल्ला दिनहरूमा तपाईँको लगानीकर्ताहरू वेट एन्ड सीको अवस्थामा पुगेका मैले पनि देखेको छु त्यो, होइन। र कारण त यस्तो हो नि, तपाईँको उनीहरूसँग बैङ्कबाट ऋण लिएर लगानी गर्ने मान्छेहरूले त तपाईँले फिक्स्ड डिपोजिटमै 14% ब्याज पाउनुहुन्छ भने ऋणमा त उसले पक्कै पनि 5%को स्प्रेड रेट जुन राष्ट्र ब्याङ्कले तोकेको छ 19-20% तपाईँले ब्याज तिरेर पैसा सेयर बजारमा लगाउँदाखेरि रिस्क छ नि त्यहाँ।
कारण चाहिँ त्यसको
त्यो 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 त्यो
भने नीति पोलिसी कस्तो बन्नेछन् भन्ने कुराको सन्दर्भमा वेट एन्ड सी गरिरहेछ भनेर।
भने त्यति मात्रै होइन, नीति पोलिसी होइन, पैसा नै महँगो भयो, तरलताको अभाव भएको कारणले गर्दाखेरि जुन हाम्रो कस्ट अफ क्यापिटल थियो त्यो कस्ट अफ क्यापिटल महँगो हुन गयो। त्यो कारणले गर्दा पनि ठुला लगानीकर्ताहरू वात्तै आउनु नसकेको अवस्था हो।
डाक्टर अधिकारी, जस्तो उहाँले अब जस्तो स्टक एक्सचेन्जसँग जोडिएको पुँजी र नेपालको आर्थिक अवस्थाको आजको बारेमा केही चित्रहरू प्रस्तुत गर्नुभयो। आजको हाम्रो अर्थव्यवस्थाको अवस्था चाहिँ खास के हो? जस्तो उहाँले रेमिटेन्स घट्या छ भन्नुभएको छ, तरलताको अवस्था भनेर भन्नुभएको छ, यी कुराहरू किन उत्पन्न भए? आजको हाम्रो अर्थव्यवस्था कस्तो छ?
एउटा कुरा के हो भने यहाँले भन्नुभएको कुरालाई जवाफ दिनुभन्दा अगाडि अलिकति पृष्ठभूमिकै भित्रको कुरालाई ल्याउँछु र म अर्थव्यवस्थामा आउँछु, योसँग जोड्छु।
ठिक छ, हजुर।
वास्तवमा यो सेयर बजार भनेको धेरै तरल संवेदनशील हुन्छ। यसमा धेरै कुराहरूले काम चाहिँ गरेका हुन्छन्, मनोवैज्ञानिक कुराहरूले काम गरेका हुन्छ, अर्थतन्त्रका सूचकहरूले काम गरेका हुन्छन्, सम्बन्धित कम्पनीका वित्त सूचकहरूले काम गरेका हुन्छन्, धेरै कुराहरूले काम गरेको हुन्छ, राजनीतिक कारणले काम गरेको हुन्छ। अब यहाँसम्म दुर्घटनाको कुरा पनि यहाँले ल्याउनु भएको थियो, विश्वमा यस्तो भइरहेको छ। भारतमै पनि तपाईँले केही दिन अगाडि यो हैदराबादमा, त्यसरी दिल्लीमा त्यस्तो दुर्घटना भएको थियो चाहिँ नि। र सन् 2007-8 आएको विश्वको आर्थिक सङ्कटले, मन्दीले जुन आर्थिक सङ्कट आयो त्यसको कारणले गर्दा यो अक्सफोर्ड विश्वविद्यालयले एउटा प्रतिवेदन तयार गरेको थियो।
मन्दी भनेर जसलाई भन्यो,
त्यसको प्रभावको अध्ययन गर्दाखेरि क्यानाडा, संयुक्त राज्य अमेरिका र युरोपमा गरेर 2008 देखि 11 सम्ममा 10,000 मान्छेले आत्महत्या गरेछन्। हेर्नुहोस्, त्यसका विभिन्न पछाडिका कारणहरू, कसैले ब्याङ्कको ब्याज तिर्न सकेनन्, कसैले चाहिँ सेयर मार्केट क्र्यास भयो, त्यसबाट चाहिँ नि सडकमा आउनुपर्ने स्थिति भयो। त्यस कारणले गर्दा लगानीकर्ताहरूले एउटा कुरा हाम्रो जस्तो चाहिँ नि प्रारम्भिक बजारको बामे सर्न लागेको बेलामा, प्रारम्भिक अवस्थामा फेरि खास गरी वित्तीय क्षेत्रमा मात्रै सीमित भएको, रियल सेक्टर नआएको अवस्थामा चाहिँ एउटा कुरा लगानीकर्ताहरूले चाहिँ आफ्नो पुँजीलाई कतिसम्म लगानी गर्ने त्यो क्षेत्रमा र त्यो पुँजीलाई ब्याङ्कबाट ऋण लिएर लगानी गर्ने कि अथवा चाहिँ आफूसित भएको डिस्पोजल मनी र ऋण लिएर लगानी गर्ने चाहिँ नि पैसाको अनुपातिक चाहिँ नि सन्तुलन मिलाउनु पर्छ उहाँहरूले। त्यसो भयो भने त्यस्ता घटनाहरू कम हुन सक्छन्। अब उहाँले भन्नुभएको जस्तो सन्दर्भमा यहाँले समग्र अर्थतन्त्रको जुन कुरा गर्नुभयो, अर्थतन्त्रको वास्तवमा अहिले चाहिँ एउटा कुरा के छ भएको छ भने अर्थतन्त्रमा तरल पैसाको चाहिँ कमी नै भएको छ।
कारणहरू के हुन् त्यसको?
त्यो कारण चाहिँ के हो भने एउटा त निर्वाचन भयो, अर्को कुरा चाहिँ निर्वाचन अन्य आदि कारणले गर्दा सरकारमा चाहिँ ले जुन खालको बजेट प्रस्तुत भएको थियो त्यसबाट जुन किसिमले खर्च गर्नु पर्थ्यो सरकारी खर्च भएन। तर सँगसँगै हामी सङ्घीयतामा नि प्रवेश गरिसकेको अवस्थामा भोलि फेरि साधन र स्रोत चाहिएला भनेर सरकारले आन्तरिक ऋण असुल गर्यो र साथसाथै अब यो पुस महिनामा त सब फेरि कर पनि बुझाउनु पर्छ, एउटा किस्ता बुझाउनु पर्छ र यी आदि कारणले गर्दाखेरि र ब्याङ्कहरूले अलिकति पुँजी वृद्धि गरेको कारणले गर्दा पुँजी सेयर जुन लगानीकर्ताहरू अथवा सेयर होल्डरलाई अलि बढी प्रतिफल दिन भनेर अलि आक्रामक हिसाबले डिपोजिट र कर्जाको बिचमा सन्तुलन अलिक कम, सबैले त त्यसो छैन, ब्याङ्क हेर्ने हो भने तर कतिले चाहिँ त्यस्तो सन्तुलन नमिलाइकन लगानी गरेको कारणले गर्दा कतिपयमा चाहिँ कर्जा लगानी गर्नको लागि पैसा नभएको अवस्था, कतिपय ब्याङ्कहरूसित अहिले त्यस्तो सङ्कट पनि नआएको अवस्था, समग्रमा म्याक्रोमा स्थितिमा हेर्दाखेरि चाहिँ अब लगानी गर्ने पैसा चाहिँ मान्छेहरू नभएपछि अब भोलि हुनसक्छ निक्षेप माग्न आउँदा पनि दिन नसक्ने स्थिति पनि हुन सक्ला भन्ने एकातिर डर पनि भयो। त्यस कारणले गर्दा ब्याज दर बढ्यो। अब त्यो ब्याज किन बढ्यो त? अब यो भयो भन्दा अर्को कुरा साथै तपाईँले पुनर्निर्माणको लागि 410 अर्ब रुपियाँ आउँछ भनेर भनेकोमा जम्मा 8% मात्रै रकम आइपुगेको छ अनुदान ऋणको सन्दर्भमा। वैदेशिक लगानी आउँछ भनेकोमा प्रस्ताव चाहिँ हिजो अस्तिको भन्दा बढेर आएको छ र प्रस्ताव स्वीकृति चाहिँ भएको छ, तर वास्तवमा लगानी आएको छैन। अर्को कुरा विप्रेषणको रकम पनि यहाँ जुन ढङ्गले आएको हुनुपर्ने आएको छैन। निर्वाचनको कारणले गर्दा आयात बढेर आयो र चाहिँ सरकारको राज्यको ढुकुटीबाट स्टकबाट क्यास स्टकबाट आयातमा गयो, तेलकै चाहिँ आयात भन्ने हो भने 20% बढेको अवस्था छ र विप्रेषण पनि घट्यो, त्यो पैसा पनि हो। एउटै टुरिज्म चाहिँ अलिकति बढिया देखिया छ, त्यतिले मात्रै हाम्रो अर्थतन्त्र अहिले टुरिज्मको भाग कम छ। त्यस कारणले अलि यो परिस्थिति एउटा। अर्को जुन जुन बेलामा ब्याङ्कको ब्याज बढेको अवस्था, चाहे 57-58 को स्थिति हेर्नुहोस्, अब घट बढ्छ नि, कहिले 545 पुग्ने, कहिले 298 पुग्ने, कहिले 1175 भएर माथि जाने, कहिले फेरि 1800 चान्चुन भएर अहिले चाहिँ नि 1500 चान्चुनमा आएको अवस्था छ। जुन जुन बेलामा ब्याङ्कको ब्याज बढेको छ, तुलना लगानीकर्ताले त तुलना त हेर्ने त हो नि। अब यो स्टकमा लगानी गर्ने, सेयर मार्केटमा लगानी गर्ने भनेको चाहिँ आफ्नै जोखिममा लगानी गर्ने विषय हो। तर त्यो कम जोखिममै लगानी गर्दाखेरि, जोखिम नभएको ठाउँमा लगानी गर्दा 12% 13% पाउँदाखेरि त्यो चाहिँ नि मान्छेले किन लगानी गर्छ र, त्यो पनि छ। अर्को नयाँ कार्ड भनिदिन्छु यहाँलाई मैले, यहाँले अहिले सुनिराख्नु भएको छ, यो स्थानीय तहको निर्वाचन भएर जिल्ला तहका कामहरू स्थानीय तहमा गइसकेपछि जिल्लाहरूमा आर्थिक कारोबार, जिल्लाका हिजोका जिल्लाका आर्थिक सदरमुकाममा आर्थिक कारोबार घटेको अवस्था छ र नयाँ ठाउँमा आर्थिक कारोबार सुरु भएको कारणले गर्दा ती ठाउँहरूमा मान्छेले भएको पैसाहरू जग्गामा हाल्न थालेका छन्। यी आदि थुप्रै कारणहरू। र अर्को चाहिँ निर्वाचनमा गएको पैसा चाहिँ फिर्ता आउँछ भन्ने जुन विषय छ त्यो चाहिँ सबै आउँदैन, किनभने हाम्रो अनौपचारिक अर्थतन्त्रको ठुलो हिस्सा छ हाम्रो अर्थतन्त्रमा चाहिँ नि, त्यस कारणले गर्दा 40 झन्डै 50% छ। त्यसले गर्दाखेरि निर्वाचनमा झिकेको पैसा सबै ब्याङ्कबाट झिकेको छैन, किनभने भोलि त त्यसको अभिलेख पनि हुन्छ, निर्वाचन आयोगले यतिभन्दा बढी खर्च गर्नु पाउँदैन भनेर भनेको छ। यी आदि कारणले गर्दा त्यो पार्टमा पनि सबै पैसा आउँदैन र गएको पैसा पनि मान्छेले त्यही खर्च गरिसकेको अवस्था छ। यी आदि कारणले गर्दा अलिकति अर्थतन्त्रमा चाहिँ यो नगद मौजदातमा टाइट भएको छ। त्यो कारणले चाहिँ ब्याङ्क ब्याज बढ्यो, ब्याङ्क ब्याज बढेकोले एउटा कारण चाहिँ त्यता पनि मान्छेले लगानी गरे। अब यो फेरि बजार अब यो अलि अपरेसनल लेभलको कुरा त उहाँलाई अझ बढी थाहा हुन्छ होइन, त्यस कारणले गर्दा यसमा चाहिँ अपडाउन यो साइक्लिक हुन्छ, अपडाउन भइरहेछ।
म साहुजीकै जान चाहन्छु। अवश्य साहुजी, जस्तो अब यो जुन पुँजी बजारको सेयर मार्केटको जुन सन्दर्भ छ, यो सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूले उहाँले भने जस्तो आफ्नै रिस्कमा एक प्रकारको कति मान्छेहरूले त यसलाई चाहिँ एउटा जुवा घर पनि भन्ने गरेका छन्, पहिले यस्तो सुनिन्थ्यो होइन। अब यति धेरै लगानीकर्ताहरू नेपालमा पनि सहभागी भइसकेका सन्दर्भमा अन्तर्राष्ट्रिय बजारमा त ठुलो हिस्सा यसले ओगटिराखेका हुन्छ। हामीले अघि पनि भन्यौँ कि हाम्रो सेयर मार्केटको अन्तर्राष्ट्रिय नेटवर्क छैन, नेपालभित्रकै गतिविधिहरूले यसको निर्धारण गर्छ। अब यो जस्तो उहाँले भने जस्तो सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ एक प्रकारको आफ्नै रिस्क भने जुवा खेल्या जस्तै गर्नुपर्ने हो, या तपाईँको चाहिँ अरू मापदण्ड के हुन्, अन्तर्राष्ट्रिय मापदण्ड के हुन्, यसको सेक्युरिटी हुँदैन? जस्तो मार्केट मेकिङ भन्ने हुन्छ नि, मार्केट मेकर बनायो भने घट्या बेला पनि सरकारको निकायले किनिदिन्छ, यस्तो यो हुँदैन, कुनै यस्तो पद्धति छैन?
अब हेर्नुहोस्, यो वास्तवमा जो लगानीकर्ता हुन्, धेरै जस्तो लगानीकर्ताले बजारको विश्लेषण नगरिकन लगानी गरेका छन् भनेर म मान्दिनँ हेर्नुहोस्। किनभने उनीहरूले जहाँ प्रफिट खोज्छ त्यहाँ बढी जोखिम पनि हुन्छ। जोखिम हुँदा हुँदै पनि अधिकांश लगानीकर्ताले लगानी गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा के हो भने त्यो संस्था जसको सेयर हामी खरिद बिक्री गर्दैछौँ त्यो कस्तो किसिमको संस्था हो, त्यो कसले चलाएको छ, त्यसको ब्यालेन्स सिट के हो, त्यसको विगत वर्षहरूको प्रतिफल कस्तो किसिमको छ, त्यसको म्यानेजमेन्टमा कस्ता मान्छे छन्, होइन, यी चिजहरू र त्यो सँगसँगै नेपालको जस्तो सरकारी पोलिसीहरू के कस्तो छ, अन्तर्राष्ट्रिय त्यसको कस्तो ट्रेन्ड छ, यी सबै चिजहरू हेरेर लगानी गर्नुपर्ने हुन्छ। र अल्टिमेटली अन्तिम रेस्पोन्सिबिलिटी भनेको लगानीकर्ताकै हो। लगानीकर्ताले आफूले विचार गरेर नै सेयर बजारमा लगानी गर्नुपर्ने हुन्छ। र अर्को कुरो तपाईँले के भन्नुभयो भने सेयर बजार जुवा घर हो, यो पक्कै होइन। सेयर बजार जुवा घर होइन, हेर्नुहोस्, होइन, त्यही त तपाईँले कसैको कुरो क्यारी फरवर्ड ल्याउनु भयो होइन, तर पनि यो जुवा घर होइन।
मैले भनिनँ, कसैले भनेको कुराहरू मैले भन्ने गरिन्छ। ठिक छ, ठिक छ।
कुनै पनि देशको आर्थिक विकास गर्नका लागि पुँजी बजार अति नै महत्त्वपूर्ण चिज हो। हेर्नुहोस्, पुँजी बजारबाट नै पुँजीको सिर्जना हुनका लागि धेरै ठुलो महत्त्व राख्दछ।
तर साहुजी तपाईँले म यो जोड्न चाहेँ, तपाईँले यसो भनिरहँदा कुनै पनि देशको पुँजी निर्माणका लागि अथवा अर्थव्यवस्था चलायमान हुनका लागि पुँजी बजारले भूमिका निर्वाह गर्छ तपाईँले भनिरहँदा, पुँजी बजार चाहिँ तपाईँको चाहिँ यसका केही मापदण्डहरू, यो घट्ने बढ्ने मापदण्डहरू अथवा त्यसको बारेमा सेक्युरिटी छैन भने यसमा मान्छेहरू कसरी आकर्षित हुने, किन लगानी गर्ने भन्ने कुरा हो नि त।
यद्यपि
फेरि
अब यस्तो छ, हेर्नुहोस्, तपाईँले अघि दुईवटा कुरा उठाउनु भयो, एउटा डिलरको कुरो, अर्को स्टक मार्केटमा, अर्को के भन्नुभएको थियो तपाईँले, मार्केट मेकरको कुरो गर्नुभएको थियो।
मार्केट मेकरको कुरा मैले गरेँ,
नेपालमा नेपाल सरकारले हाम्रो नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषलाई यो पक्षमा लानका लागि बजेटमा केही कुरो बोलेको थियो, प्रत्यक्ष यही भनेर त भनेको थिएन, तर पनि ती संस्थाहरू वास्तवमा यो पुँजी बजारमा आउन सकेको अवस्था छैन मार्केट मेकर र डिलरको रूपमा। र हामीले अहिले नागरिक लगानी छन्, त्यो छन्, तर जुन सरकारको उद्देश्य थियो त्यो उद्देश्य अनुरूप चाहिँ उनीहरूले काम गर्न सकेको अवस्था चाहिँ छैन अहिले पनि।
उनीहरू सामान्य लगानीकर्ताको रूपमा त छन्।
र अहिले नागरिक लगानी कोषसँग हामी त्यही छलफलमा छौँ। एउटा भनौँ न डिलरको रूपमा काम गर्ने गरिकन त्यो एउटा काम अगाडि बढाउने सोचमा छौँ हामी। नागरिक लगानी कोषसँग 2-3 चरणमा हामीले छलफल पनि गरिसकेका छौँ। अनि अर्को कुरो के हो भने यो लगानीकर्ता संरक्षण कोष भनेर हामीले त्यो कार्यान्वयन गर्ने पक्षमा छौँ र त्यो नेपाल सरकारले गर्नुपर्छ भनेर काम गरिरहेछ। त्यसमा नेपाल स्टक एक्सचेन्ज भयो, हामी भयौँ, के अरे नेपाल स्टक एक्सचेन्ज, सेभोन र सिडिएस भन्ने तिनवटा संस्थाहरू मिलेर त्यो काम गर्ने यो तपाईँको मस्यौदा तयारीमा छ, त्यो तयार हुँदैछ। र तपाईँले जेसुकै जस्तोसुकै भए पनि म अझै पनि भन्छु तपाईँ मार्फत, तपाईँको च्यानल मार्फत, लगानीकर्ताले लगानी गर्दाखेरि ध्यान पुर्याएर नै लगानी गर्नुपर्ने अवस्था हुन्छ। मार्केट घटबड हुन्छ त के हो भने आफूसँग भएको सबै रकम त्यसैमा लगाउनु हुँदैन। आफ्नो तरलतालाई ध्यानमा राखेर कम्तीमा पनि मैले सर्ट टर्म, लङ टर्म अथवा के का लागि लगानी गर्ने हो, त्यो ट्रेडिङ गर्ने उद्देश्यले लगानी गर्ने हो कि रिटर्न आउने पाउने किसिमले लगानी गर्ने हो कि, ती चिजहरू हेरेर मात्र लगानी गर्नुपर्ने हुन्छ। र अहिले मार्केटमा तपाईँको यो नेप्से 1800बाट तपाईँको 1400 1300 चान्चुनमा आएको छ, यसले आत्तिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ हेर्नुहोस्। किनभने त्यहाँ तपाईँको हिजोको दिनमा 1500को नेप्से हुँदाखेरि यो वर्षको अथवा गए वर्षको त रिटर्न त कतिपयले लिइसकेका छन्, जसले पहिले सेयर किनेको थियो उहाँहरूलाई घाटा छैन। तपाईँको 25-30% हाराहारी, कतिपय ठाउँमा 50%को हाराहारी, कतिपय ठाउँमा तपाईँको 100%को हाराहारीले जसले रिटर्न लिएको छ त्यसलाई त त्यति नोक्सान होइन। जो नयाँ लगानीकर्ता त्यो बाहिर के अरे अरूको भनाइमा लहलहमा लागेर लगानी गर्नेछ उहाँहरूले चाहिँ अलिकति विचार गरेर लगानी गर्नुहुन आग्रह गर्छु म तपाईँ मार्फत।
डाक्टर चन्द्रमणि अधिकारी, जस्तो यहाँले जुन हाम्रो पुँजी बजार चाहिँ अन्तर्राष्ट्रिय नेटवर्कसँग नेटवर्क भइसकेका छैन भनेर भन्नुभयो होइन, यो के अर्थ हाम्रो अर्थव्यवस्थाले गर्दा त्यसो नभएको कि यसलाई चाहिँ इन्टरनेसनल चेनमा लैजाने तरिकाहरू के हुन्, त्यसो गर्दा हामीलाई के फाइदा हुन्छ एउटा कुरा। दोस्रो कुरा यहाँले जुन विप्रेषण घट्ने दुवैजनाले भन्नुभयो विप्रेषण घटिरहेछ भनेर, अहिले अरू सवाल त जस्तो अब चुनावमा पैसा खर्च भयो, धेरै तपाईँको चाहिँ के भने संस्थाहरू खुले जुनमा पैसा त्यहाँ गएर स्टक भयो तपाईँहरूले भन्नुभयो, विप्रेषण घट्नुपर्ने कारण के भने के मान्छेहरू चाहिँ बाहिर जान कम गरे हो स्थिति?
दुईटा प्रश्न गर्नुभयो। एउटा चाहिँ यहाँले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा स्टक मार्केटलाई जोड्ने विषयको कुरा गर्नुभयो, त्यसलाई हामीले आधारभूत पद्धति नै त्यसको विकास गरिसकेका छैनौँ।
हो, दुईवटा गरेँ मैले।
सबभन्दा पहिला त त्यसको लागि त के हुनुपर्छ भने नेपालको पुँजी बाहिर लगेर हाम्रो अहिले चाहिँ नि अहिले नेपालकोले बाहिर लगेर लगानी गर्न पाइँदैन, लगानी प्रतिबन्ध गरिदिएको छ।
त्यस कारण बाहिर र भित्र बराबर पुँजी आउजाउ गर्नुपर्ने अवस्था सिर्जना हुनुपर्छ, सबभन्दा पहिलो आधारभूत कुरा चाहिँ। त्यस कारण भोलिका दिनमा त्यो हुँदै जाला, त्यो कुराहरू उठेको पनि छ है। तर त्यसको लागि चाहिँ हाम्रो जस्तो देशमा सबै पुँजी एकदम खुला टोटल्ली चाहिँ नि खुला छोडिदियो भने भोलि अप्ठ्यारो पनि पर्ला। त्यसमा केही शर्तहरू, त्यसमा केही चाहिँ आधारभूत चाहिँ नि नियमनका कुराहरू राखेर भोलि त्यो खुला गर्नुपर्ने हुन्छ एउटा। अर्को चाहिँ प्रविधिको कुरासँग जोडिएर आउँछ। अर्को लगानीकर्ताहरू चाहिँ नि मल्टिनेसनल कम्पनीहरू आएर यहाँ लगानी गर्ने वातावरण बन्दै जानुपर्छ। यी आधारभूत कुराहरू भएपछि मात्रै त्यो हामीले भोलि त्यसमा जोडिन्छन्। त्यो जोडिसकेपछि अहिलेको भन्दा पुँजी बजारको स्थिति अझ फरक हुनसक्छ, जोखिम पनि अन्तर्राष्ट्रिय कारणले पनि जोखिम बढ्न पनि सक्छ, मुनाफा बढ्न पनि सक्छ। त्यस कारण यो एउटा पार्ट चाहिँ छ। अब अर्को यहाँले भन्नुभएको चाहिँ विप्रेषण किन घट्यो होला भन्ने कुराको सन्दर्भमा चाहिँ जसरी यो सेयर मार्केटमा लगानीकर्ताहरूको सन्दर्भमा पनि अहिले सप्लाई साइड चाहिँ बढी भयो भने वास्तवमा हो पनि। अब प्रिफरेन्स सेयर जारी भएको छ, आइपिओ जारी भएको छ, प्रिफरेन्स सेयर भएको छ, राइट सेयर भएको छ, बोनस सेयर भएको छ, नयाँ कम्पनीहरू आइराखेका छन्। अनि बजारको त एउटा स्टक त हुन्छ नि, एउटा क्षमता त हुन्छ नि, एउटा त्यो क्षमताभन्दा बाहिर गएको अवस्था। अर्को चाहिँ तपाईँको यो अब मर्जिङ आदि गर्नेमा, इक्विजिसनमा मर्जिङमा गएको चाहिँ कम्पनीहरूको लागि त्यसको सेटलमेन्ट गरेर फेरि उसको चाहिँ नि स्टक बजारमा आउनलाई पनि फेरि समय लाग्ने आदि आदि अरू कुराहरू पनि छ। अब त्यसै गरी यो उसमा पनि के छ भने अब एउटा चाहिँ हाम्रो यतापट्टि मान्छेहरू वेट एन्ड सी गरिराखेको छ। अब निर्वाचन भयो, स्थानीय तहमा चाहिँ नि काम हुन थालेको छ, प्रदेश बन्दैछ र केन्द्रले हुन्छ, सङ्घीय संरचनाभित्र देशमा काम गर्दै जाँदाखेरि चाहिँ नि न्युक्लियस सेन्टर, इकोनोमिक सेन्टरहरू चाहिँ खडा हुँदैछन्। त्यो ठाउँमा चाहिँ नयाँ कामहरू होला, सरकारी परियोजनाहरू पनि सुरु होलान् र निजी क्षेत्रका लगानीका परियोजनाहरू पनि सुरु होलान् भनेर त्यो आशाले पनि बसेका छन्। अर्को चाहिँ अब यो पुनर्निर्माण समेतका केही कामहरू हुन थालेका छन्, त्यहाँनिर मान्छेहरू चाहिँ काम गर्न पाएका छन्। अलिकति नयाँ परियोजनाहरू निजी क्षेत्रबाट पनि आएका छन्, होटलहरू बनेका छन्, सिमेन्ट फ्याक्ट्रीहरू खुलेका छन्, त्यहाँ पनि मान्छे चाहिने अवस्था छ। र फेरि बजारमा हिजो चाहिँ धेरै मान्छे बेरोजगार थिए, त्यस कारणले जाने गए। अब त्यो स्थिति छैन, मान्छे बजारमा कम छ, त्यसले गर्दा पनि बाहिर जाने मान्छेहरूको जाने क्रम पनि कम भयो हैन, जाने क्रम तपाईँ जाने सङ्ख्या पनि कम घटेर देख्नुहुन्छ। अर्को कुरा के छ भनेदेखि बाहिर हाम्रो बाहिर गएको मान्छेहरू अधिकांश मोर देन 75, 75% बढी मान्छेहरू अदक्ष मान्छेहरू छ। अदक्ष मान्छेहरूको एक त तलब ज्याला नै कम हुन्छ, त्यहाँमाथि ज्याला बढेको पनि छैन। कतिपय ठाउँमा ज्याला चाहिँ नबढेको तर मूल्य वृद्धि भएको, जस्ता कतारकै कुरा हेर्नुभयो भने, मलेसियाकै कुरा हेर्नुभयो भने, अनि त्यसो उनीहरूको चाहिँ बचत त कम हुन्छ नि त, बचत कम भएपछि यहाँ पाउने पैसा पनि घट्छ। त्यसै कारणले सङ्ख्या पनि गएको, बचत पनि कम भएको, मान्छेहरू चाहिँ वेट एन्ड सी पनि गरेको आदि कारणले गर्दाखेरि चाहिँ अनि डलरको भाउ पनि हिजोको दिनमा चाहिँ के छ, डलरको भाउ हतपत बढिराखेको थियो, त्यस कारणले उताबाट आउँदा पैसा चाहिँ बढेर आउँथ्यो। अब अहिले चाहिँ डलर चाहिँ 100मा गएर चाहिँ 104, 5 भएको थियो, अहिले स्थिर रहेको छ।
इष्ट
यी आदि कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नि यो विप्रेषणको रकम चाहिँ वृद्धि दर चाहिँ हिजोको भन्दा घटेर आएको छ, रकम चाहिँ नि घट्या होइन र वृद्धि दर चाहिँ घटेको।
विप्रेषण कम देखिएको। चन्द्रसिंह साहुजी, जस्तो अघि यहाँले मैले पहिले गरेको प्रश्नको जवाफमा चाहिँ दुईवटा कुरा भन्नुभयो। एउटा चाहिँ के भने जहाँ मुनाफा हुन्छ त्यहाँ चाहिँ रिस्क पनि लिनुपर्छ अथवा जोखिम पनि लगानीकर्ताले लिनुपर्छ भनेर एकातिर भन्नुभयो भने, अर्कोतिर चाहिँ अब जस्तो लगानीकर्ताहरू रिस्क लिन खोजिरहेका बखत तपाईँले फेरि अर्को एउटा भन्नुभयो कि आफ्नो तरलता, निजी तरलता हेरेर आफ्नो आफ्नो चाहिँ के स्थिति छ भने तपाईँले चाहिँ महँगो ब्याज चाहिँ महँगो ब्याजमा ब्याङ्कबाट पैसा ल्याएर लगानी नगर, आफ्नो चाहिँ जति बचत छ त्यति त्यति मात्रै गर भनेर भन्नुभएको छ। भने चाहिँ यो आफैमा बाजिएन भने चाहिँ अब यो मार्केटलाई ह्युज बनाउने हो भने उसले लगानीकर्ता भने आफूसँग जति छ 1-2 करोड 2-4 लाख 10-20 लाखको लगानी गर्ने भन्दा पनि ब्याज लिएर ब्याङ्कबाट गएर ठुलो ह्युज गर्न चाहन्छ, तर फेरि आफ्नो तरलता हेरेर मात्रै लगानी गर भनेर भन्दाखेरि चाहिँ यो कसरी गर्ने त?
होइन, अब यस्तो छ हेर्नुहोस्, त्यसमा के हो भने लगानी गर्दाखेरि हामीले आफ्नो क्षमताले भ्याउने जति गर्नुपर्छ। त्यो होइन कि बजारमा हल्लाको भरमा आज किनेर भोलि यति नाफा हुन्छ, बजारको हल्ला हेर्नुहोस्, त्यो नाफाको पछाडि दौडेर लगानी गर्नु हुँदैन। छ नाफा हुन्छ, जोखिम पनि छ।
नाफाकै लागि लगानी गर्ने हो।
हो, यहाँ के छ भने जे कतिपय लगानीकर्ता के छ भने आज किनेर एक हप्तामा बेच्ने, 3 दिनमा बेच्ने, 4 दिनमा बेच्ने भनेर किन्ने, अनि त्यो बजार घट्यो भने त उनीहरूको पेइङ क्यापेसिटी त हुँदैन नि, बैङ्कबाट ऋण लिएको छ अथवा कतैबाट ऋण लिएको रहेछ भने त्यो पेइङ क्यापेसिटी आफूले मेन्टेन गर्नु पर्यो। भोलि बाहिर बजार, यो त बजार हो, बजार घट्छ पनि बढ्छ पनि, घट्यो भने पनि सहन सक्ने क्षमताको लगानी गर्नु पर्यो, बढ्यो भने त छँदैछ। हेर्नुहोस् त बजारमा हुनाले घट्ने बढ्ने क्रम जारी नै रहन्छ। त्यसैले लगानी गर्दाखेरि बैङ्कबाटै ब्याजबाटै पैसा अथवा कतै ऋणैबाट पैसा लगानी गरे तापनि भोलि बजारबाट त्यो रियलाइज नभएसम्म यसको ब्याज म तिर्न सक्छु, यसको म किस्ता तिर्न सक्छु भन्ने किसिमको विचार गरेर लगानी गर्नुपर्ने हुन्छ। र अहिले पनि तपाईँको हेर्नुहुन्छ भने पर्टिकुलर कम्पनी वाइज हामीले जाने भने ओभरअलमा नेप्से घटेको छ, तर कतिपय कम्पनीको प्राइस त घटेको बेला पनि त बढेको छ नि। त्यो कारणले कम्पनीको विश्लेषण पनि गर्नु जरुरी हुन्छ। ल
आजको दिनमा कारोबार चाहिँ कस्तो भइरहेको, जस्तो तपाईँको अब लगानीकर्ताहरू नाफा नभइकन लगानी गर्दैनन् भनेर यो त स्पष्ट छ, नियम यही नै हो।
एकदम
जस्तो अब निरन्तर घटिराखेका कारणले गर्दा यसको कारोबार चाहिँ कस्तो भइरहेछ भने यो कारोबार पनि एक हिसाबले मन्दी नै हो।
कारोबार पनि पुरानो तुलनामा त मन्दी हो। नेप्से जुन तुलनामा घटेको छ त्यो तुलनामा कारोबार घटेको होइन, कारोबारको रकम बढेको छ।
नयाँ लगानीकर्ताहरू यसमा आउन,
नयाँ मात्रै होइन, पुराना लगानीकर्ताले पनि वास्तवमा जो मान्छे पुँजी बजारको विज्ञ हुनुहुन्छ उहाँहरूले त यो बेलामा सेयर त उठाएकै देखिन्छ नि, होइन? र खालि किन नयाँलाई मैले भनेको, पुराना जो विज्ञ हुनुहुन्छ, जोसँग क्षमता छ, जोसँग साधन छ, जोसँग स्रोत छ, उहाँहरूले त त्यो तपाईँको भनौँ न एनालाइटिकल भनौँ न विश्लेषण गरेर नै तपाईँको चाहिँ कम्पनीमा लगानी गर्छन्।
यसमा आउँछन्।
त्यो साना लगानीकर्तालाई भनेको मैले अघि भन्नु खोजेको के भने अर्काको भरमा, हल्लाको भरमा लगानी गर्नु हुँदैन, सबै कुरो बुझेर नै लगानी गर्नुपर्छ। र अहिले नेप्से घटे तापनि, अहिले इन्डेक्स घटे तापनि तपाईँको के भने केही समय होल्ड गर्नु सक्यो भने पक्कै पनि त्यसले प्रतिफल दिन्छ। आजको भोलि चाहिँ हामीले प्रतिफल खोज्नु हुँदैन। तपाईँले हामीले बालीनाली लगायौँ भने पनि त कम्तीमा 6 महिना 3 महिना त त्यो फल्न टाइम लाग्छ त। हो, त्यस्तो किसिमको चाहिँ लगानीकर्ताले विचार गरेर लगानी गर्नुपर्छ।
अब यो पुँजी बजारलाई विस्तार गर्नका लागि तपाईँ त्यसको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, सरकारको तर्फबाट नियमन गर्ने निकाय तपाईँहरूको छ होइन। यसलाई चाहिँ विस्तार गर्ने, किनभने अब जे छ त्यसलाई चल्ते चलाते हिसाबबाट भनेर भन्दा पनि यो तपाईँले आफैले भन्नुभयो कि पुँजी बजारको वृद्धि भनेको मुलुकको अर्थतन्त्रको वृद्धि हो भनेर भन्नुभएको छ। त त्यसो भने त्यसबाट योगदान गर्नका लागि, यसलाई विस्तार गर्नका लागि तपाईँले के सोचिराख्नु भएको छ?
सबभन्दा पहिले यस्तो हेर्नुहोस्, यो नेपालको पुँजी बजार को विकास गर्नका लागि सबभन्दा पहिले अनलाइन सिस्टम, प्रविधि मैत्री जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म यो बजार जुन मात्रामा हामीले फैलाउन कोसिस बढाउन खोजेका छौँ त्यो मात्रामा बढ्न सक्दैन।
बढाउन खोज्या हो।
मैले अघि पनि भनेको थिएँ, मार्केटको नेपालको पुँजी बजारको क्षमताभन्दा बढीको क्यापिटल भयो नि अहिले, होइन? त्यो कारणले अब सप्लाई बढी भयो, डिमान्ड त कम छ। यसका लागि हामीले सबभन्दा पहिले गर्नुपर्ने के हो भने अनलाइन सिस्टम हुने बित्तिकै नेपाल अधिराज्यभरिमा बस्ने हाम्रा दाजुभाइ लगानीकर्ताले घरमै बसेर तपाईँको सामान्य एप्सबाट आफ्नो ल्यापटपबाट किन्ने र बेच्ने सुविधा उहाँहरूलाई दिन सक्नु पर्यो। यो अनलाइन
त्यसका लागि ब्रोकर कम्पनीमा गएर तपाईँको त्यो स्क्रिन हेरेर बसिरहनु परेन,
परेन। अब त्यो सँगसँगै अब अहिले दोस्रो काम के हो भने जस्तो हाम्रो गैर आवासीय नेपालीहरूलाई पनि नेपालको पुँजी बजारमा भित्र्याउने भन्ने छलफल भएको छ र धितोपत्र बोर्डमा धेरैचोटि मिटिङहरू पनि भएका छन् र नेपाल सरकार पनि यसमा सकारात्मक रहेको मैले पाएको छु। यसलाई पनि उहाँहरूले कस्तो मोडालिटीले यहाँ लगानी गर्ने, होइन, भोलि त्यसको रिटर्न कसरी लाने भन्ने किसिमका कुराहरू जब यो पोलिसी तयार भइसकेपछि उहाँहरू पनि आउनुहुन्छ र पक्कै पनि डिमान्ड बढी हुन्छ, सप्लाईको आधारमा डिमान्ड पनि प्यारलली मिल्न जान्छ। एउटा काम त्यो हो। अनि अर्को काम के हो भने हामीले यहाँ अघि तपाईँले कुरा उठाउनुभयो, नेपालको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूलाई नेपालको पुँजी बजारका बारेमा जानकारी दिनु सबभन्दा ठुलो कुरो देखाएको छु मैले, हेर्नुहोस्। र यो बारेमा अब नेप्से अथवा सेभेनले मात्रै सम्भव हुँदैन, तपाईँहरू जस्ता मिडियाको पनि धेरै ठुलो हात छ र नेपालको पुँजी बजारमा जहाँसम्म लाग्छ म पनि 20-25 वर्षदेखि यसलाई वाच गरेर बसेको मान्छे हो। नेपालका मिडियाहरूले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पुँजी बजार बढाउनका लागि धेरै ठुलो सहयोग गरेको भेट्छु म। यताकता केही भनौँ न तपाईँको पत्र पत्रिकाहरूले त्यो नबुझिकन पनि गरेको आधारले त्यो कहिलेकाहीँ अन्यथा भएको अवस्था पनि छ, तर अधिकांश मिडियाहरूले के छ भने पुँजी बजार बढाउनका लागि सहयोग गरेका छन् र अझै पनि हामी के गर्छौँ भने यस्ता मिडियाहरूलाई पनि सहयोग लिन्छौँ, हामी आफै पनि विभिन्न जिल्लाहरूमा जान्छौँ र त्यो सँगसँगै हाम्रा जो स्टक ब्रोकर साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्ना शाखा उपशाखाहरू विभिन्न ठाउँमा अधिराज्यभरिमा खोल्नका लागि हामी पहल गर्छौँ र त्यो काम उहाँहरूले गरी पनि राख्नु भएको छ।
घट्ने।
र जुन ठाउँमा पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या छ त्यसलाई हामीले बढाउने काम गर्छौँ। अनि अर्को मोडालिटी के हुनसक्छ भने अहिले नेपाल सरकारले के गरेको छ भने हरेक गाउँपालिकामा बैङ्कको एउटा शाखा रहनुपर्छ भन्ने मान्यता गरेको छ र त्यो बैङ्कको एउटा शाखा हरेक गाउँपालिकामा रहेपछि त्यो बैङ्कसँग कसरी कनेक्सन गर्ने, पुँजी बजारलाई कसरी बनाउने, त्यसको मोडालिटी कस्तो हुने भन्ने कुरोमा पनि हामी छलफल गर्छौँ र सबै सरोकारवाला पक्षसँग छलफल गरेर त्यसलाई पनि अगाडि बढाउँछौँ।
डाक्टर चन्द्रमणि अधिकारीजी, जस्तो अब अघि सुरुमै तपाईँलाई मैले एउटा राजनीतिसँग जोडिएको एउटा प्रश्न गरेको थिएँ। राजनीति र अर्थतन्त्र एक आपसमा गाँसिएका विषयवस्तुहरू हुन्, हामीले त्यसलाई नकार्न मिल्दैन होइन, किनभने त्यो देशको सरकार, किनभने सरकार सबभन्दा ठुलो निकाय भयो, उसले नै सबै विषयको निर्धारण गर्ने हो, कस्तो खालको नीति लिने, कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा। अब तपाईँको विचारमा चाहिँ जस्तो नयाँ सरकार नबनिसकेको र पुरानो सरकार काम चलाउ भएर अब भनौँ न आफ्नो जनमत गुमाएर ऊ चाहिँ अब हस्तान्तरणको मुडमा भइराखेको, यस्तो बेलामा चाहिँ स्वाभाविक रूपबाट नयाँ सरकार कस्तो बन्ने छ, त्यो सरकारका पोलिसीहरू के बन्ने छन् भनेर लगानीकर्ताहरू हेरेर त अवश्य बसेकै होलान् होइन?
हजुर,
यसको के साइनो सम्बन्ध हुने गर्दछ तपाईँको विचारमा?
अब यसो हुन्छ, अब यहाँले भन्नुभयो जस्तो एकदम नयाँ नयाँ किसिमले आएको पार्टीहरू पहिलोचोटि सरकारमा आउने अवस्थामा चाहिँ त्यो कुराहरूले बढी काम गर्छ, फेरि छुट्टै दर्शन लिएर आएका पार्टीहरू भयो भने। तर अहिले चाहिँ अब होला कतिपय व्यक्तिलाई अब नयाँ सरकार आउला, कहिले काम गर्ला, कस्तो किसिमले लैजाला, यसलाई अलिक गियर गर्ला कि नगर्ला, रियल सेक्टरमा यसलाई पनि यस क्षेत्रमा ल्याउनलाई के गर्ला, नयाँ खालका स्किमहरू ल्याउला कि अघि चाहिँ सुरक्षित फन्ड, बास्के फन्डको कुरा आयो, त्यो कुरा चाहिँ नि यो वित्तीय नीति मार्फत ल्याउला कि नल्याउला, यो कुराहरू त हेर्छ, स्वाभाविक हो है। जस्तो अनि
ठुला लगानीकर्ताको सवालमा मैले भने
इन्स्टिट्युसनल लगानीकर्ताहरू जुन हुन्छ उनीहरूलाई, अनि मार्केट मेकरको कुरा, अघिल्ला मार्केट मेकरको कुराहरू पनि आयो। मार्केट मेकरको कुरा गर्दा नारी लगानी कोष जस्ता संस्थाहरूलाई मार्केट मेकरको काम गराउने हिसाबले म नारी लगानी कोषको अध्यक्ष हुँदा पनि त्यो कुराहरू आएको थियो। तर त्यसको लागि चाहिँ सरकारले पहिला त त्यसको सन्दर्भमा बाई ल बनाइदिनु पर्यो होइन, र त्यो कुराहरू नबनिसके अवस्थामा त्यत्रो जोखिम लिएर त्यहाँ उनीहरूले पनि जस्तो नारी लगानी कोषले नै होस्, बिमाले नै होस्, अथवा चाहिँ अरूले यो चाहिँ के हुन्छ सामाजिक सुरक्षा कोषले, यिनीहरूले त मान्छेको घाँस काट्या पैसा जम्मा गरेका हुन्छ, त्यस कारण त्यो चाहिँ त्यहीँ लगानी गरिदिन पनि भएन। यी आदि कारणले गर्दा हेर्ने काम त स्वाभाविक हो, हेर्छ केही न केही, तर तात्विक हिसाबले अनि लगानी गर्ने भन्ने हुन्छ तात्विक हिसाबले चाहिँ नि।
त उनीहरूका लागि पनि मुनाफा भएन भने कसरी लगानी गर्ने,
तर तात्विक हिसाबले भोलि यसलाई आमूल परिवर्तन नै गरिदेला कि अब जस्तो चाहिँ नि सेयर मार्केटको सन्दर्भमा नयाँ खालका निषेध गरेका नीतिहरू ल्याउला कि भन्ने चाहिँ नि कुरा चाहिँ मलाई लाग्छ। अहिलेको लगानीको म धेरै लगानीकर्ताहरूसित, उद्योगी व्यवसायीहरूसित मेरो कुरा हुन्छ। अहिले त निर्वाचन हुनुभन्दा अगाडि नै पनि यो कुराहरू हुँदा उहाँहरूले पनि त्यसरी चाहिँ नि सोचेको मैले चाहिँ देखेको छैन। अब यहाँले भन्नुभएको जस्तो स्वाभाविक ढङ्गले अर्थ र राजनीतिको सम्बन्ध त नङ र मासुको हुन्छ। तपाईँले राजनीतिले नै अर्थनीति अर्थदर्शनलाई गाइड गर्ने हो, तर त्यो कुरा त हाम्रो राजनीति कस्तो हुन्छ, राजनीतिक प्रणाली कस्तो हुन्छ, व्यवस्था कस्तो हुन्छ, त्योभित्र हाम्रो आर्थिक नीति कस्तो हुन्छ भन्ने कुरा चाहिँ संविधानले भनिसके अवस्थामा त्यसमा आमूल परिवर्तन हुने अवस्था छैन।
गाइड गर्ने हो। चन्द्रसिंह साहुजी, जस्तो अहिले यो सेयर मार्केटको जुन सन्दर्भ छ यसमा केही 50 जना जति ब्रोकरहरूले लाइसेन्स लिएका छन्, ती कम्पनीहरूले यसको चाहिँ किनबेच गर्ने काम गरिराखेका छन्। लामो समयदेखि एउटा सन्दर्भ के उठिराखेको छ भने यो लाइसेन्स पनि एक्सपान्ड हुनुपर्छ। खास गरी तपाईँले अघि एउटा सन्दर्भ जोड्नु भएको थियो, प्रत्येक गाउँपालिका नगरपालिका जुन स्थानीय तह छ त्यहाँसम्म पुगेका ब्याङ्कहरूका 75 जिल्लामा, अब 77 जिल्ला बनाएको छ क्यारे, ती जिल्लाहरूमा कम्तीमा पनि यो लाइसेन्स हुनुपर्छ ब्याङ्कहरूलाई, त्यो दिने तपाईँहरूले चर्चा चलिराखेको थियो। त्यो कहिले हुन्छ, त्यो कसरी हुन्छ? जस्तो अघि यहाँले मार्केट मेकर डिलरको सवाल गर्नुभयो, त्यो पनि यहाँले खालि छलफलका लागि गर्न खोज्नु भयो कि अथवा त्यो प्रोसेसमा छ? लाइसेन्स एक्सपान्ड गर्ने कुरा कसरी हुन्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, लाइसेन्स होइन, लाइसेन्स नयाँ थप्ने अथवा नथप्ने भन्ने कुरो नेप्से एउटैले गर्ने निर्णय होइन।
कि अब यो 50 जनाले होल्ड गरेर मात्रै राख्ने खालको परिस्थिति हुँदा त
हेर्नुहोस्, अब यसमा चाहिँ के भने हाम्रो नियमन निकाय धितोपत्र छ, नेपाल सरकार छ, अब उहाँहरूसँग बसेर हामी छलफल गर्छौँ र हाम्रा स्टक ब्रोकर साथीहरू हुनुहुन्छ, बैङ्कहरू हुनुहुन्छ। पहिले एकचोटि बैङ्कलाई लाइसेन्स दिनुपर्छ कमर्सियल बैङ्कलाई भन्ने कुरो नआएको होइन, आएको हो होइन। ती चिजहरूमा हामी बसेर छलफल गरेर कस्तो मोडालिटीबाट लाने हो त्यो मोडालिटी हामी लिन सक्छौँ र ब्रोकर सङ्ख्या बढाउने नबढाइकन पनि हामीले तपाईँको सबैलाई यो पुँजी बजारमा सेयरको बारेमा भनौँ न सेयर सम्बन्धी खरिद बिक्री गर्ने सुविधा पनि दिन सक्छौँ।
इन्भल्भ
त्यो कस्तो हुन्छ भने तपाईँको स्पेसल्ली त्यो बेलायततिर देखेको मैले, विदेशतिर हाम्रो जुन सफ्टवेयर छ त्यो सफ्टवेयरबाट कुनै एउटा कम्पनीलाई एपिआई दिन्छौँ हामी, हेर्नुहोस् पासवर्ड युजर नेम दिन्छौँ, एउटा दिन्छौँ, उसले त्यो पासवर्डबाट सबै ठाउँमा आफ्नो काम गराउँछ, नेटवर्क उसको हुन्छ। जस्तो नेपालमा तपाईँको यो टेलिफोनका कल सेन्टर जस्ता ती कामहरू पनि गर्नु नसकिने अवस्था होइन छ। तर पनि अहिले हामी प्रविधिले सबै ठाउँमा उपयुक्त छैनौँ। हाम्रो अधिराज्यभरिमा प्रविधि त्यति प्रविधिको पहुँच छैन र लगानीकर्ताले पनि त्यसलाई भनौँ न युज गर्न अथवा प्रयोग गर्न नसक्ने नजान्ने अवस्था पनि छ।
फ्रेन्डली भइसक्या।
त्यो कारणले गर्दाखेरि हामीले अहिले जाँदा चाहिँ धेरै जस्तो ठाउँमा के स्टक ब्रोकरको सङ्ख्या थपेर हुन्छ कि अथवा जो स्टक ब्रोकर 50 जना हुनुहुन्छ उहाँहरूलाई नै शाखा उपशाखा खोलेर हुन्छ कि अथवा कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिएर हुन्छ कि अथवा मर्चेन्ट ब्याङ्करलाई नयाँ लाइसेन्स दिएर हुन्छ भनेर ती चिजहरूमा हामी छलफलको क्रममा छौँ। र अघि तपाईँले भन्नुभयो जुन डिलरको रूपमा अथवा मार्केट मेकरको रूपमा कुरो मात्रै हो कि अगाडि बढ्छ भन्ने कुरो अघि डाक्टर साहबले सरले भन्नुभयो। वास्तवमा यहाँ हामी कहाँ बाइलज छैन रिस्क लिन लागि। जस्तो तपाईँको नागरिक लगानी कोषले पैसा हाल्न सक्छ, 2-4 अरब रुपियाँ तुरन्तै पुँजी बजारमा हाल्न सक्छ, तर त्यो सेयर किन्दा र बेच्दा रिस्क हुन्छ त्यहाँ, होइन? त्यो रिस्क मिनिमाइज गर्ने अथवा रिस्क फ्री गर्नका लागि बाइलजको पनि आवश्यकता छ। त्यो बारेमा पनि हामी छलफलमा छौँ र त्यो छलफल आजको भोलि त हुँदैन, टाइम लाग्छ। बाइलज बनाउने कुरोमा, छलफल गर्ने कुरोमा टाइम लाग्ने हुनाले यसलाई हामी पक्कै पनि अगाडि बढाउँछौँ।
जस्तो सीमित तपाईँको चाहिँ के भने एजेन्सी अथवा ब्रोकरहरू जो छ, सीमित कम्पनीहरू, त्यो कम्पनी र तपाईँहरू जो यसको कारोबारमा प्रत्यक्ष निगरानी गरिराख्नु भएको छ तपाईँहरू, यसको कारोबार बढ्ने घट्ने सन्दर्भमा सीमित ती एजेन्सी र तपाईँहरूको जुन छ तपाईँहरूको मिलिमतोका कारणले पनि यसो हुन्छ भन्ने खालका चर्चाहरू पनि सुनिन्छन् कि यो के हो खास?
तपाईँले यसका लागि नेपालको पुँजी बजारको विगत र वर्तमान हेर्नुपर्ने हुन्छ। पहिले दिल्ली बजारको बाटुले घरको छेउमा तपाईँको सेयर खरिद बिक्री प्रमाणपत्र लगेर मेरो सेयर किनिदिनु पर्यो अथवा बेचिदिनु पर्यो अथवा मलाई यो सेयर किनिदिनु पर्यो भन्ने माहौल थियो। हाम्रै भनौँ न हाम्रै पालामा हामीले त्यो देख्थ्यौँ। त्यसपछि बिस्तारै यो सिंहदरबार प्लाजामा तपाईँको नेप्से गयो र त्यहाँ चाहिँ ब्रोकरले किन्ने र बेच्ने कराएर आउटक्राई सिस्टम भन्छ नि, त्यो सिस्टम आयो। त्योभन्दा अलिकति डेभलप भयो। आजको दिनमा के छ भने कम्तीमा पनि त्यो स्टकमा मान्छे जानु पर्दैन, ब्रोकर कहाँ गएर सेयर किन्ने र बेच्ने माहौल भयो।
स्क्रिन हेरेर
भन्नुको तात्पर्य के हो भने हिजोभन्दा आज केही राम्रो छ, आजभन्दा भोलि अझ राम्रो हुन्छ।
डेभलप भइराखेको छ,
त्यस कारणले यो विकासक्रम एकैचोटि हुने होइन, बिस्तारै हुने हो। र भोलिको दिनमा तपाईँको के भने जो ब्रोकरको सङ्ख्या भन्नुभयो, नेपालको पुँजी बजारका लागि ब्रोकरको सङ्ख्या चाहिने हो, बढी चाहिन्छ भने हामी पक्कै पनि त्यसमा त नथप्ने कुरो भएन नि,
किनभने अब देश पनि एउटा नयाँ मोडलमा गइराखेको छ होइन। जस्तो सङ्घीयता अथवा भने अहिले जुन केन्द्रीकृत अर्थतन्त्र, केन्द्रीकृत साधन स्रोत जुन छ त्यसलाई चाहिँ विकेन्द्रित गर्ने, जस्तो अहिले काठमाडौँमा बस्ने मान्छेहरूको लगानीको क्षमता जुन छ त्यो क्षमतालाई डिसेन्ट्रलाइज गराएर कम्तीमा पनि 7वटा यस प्रकारका सेन्टरहरू बनाउने भन्ने हाम्रो जुन सरकारको अथवा मुलुकको कन्सेप्ट छ, त्यसअनुसार अब यस प्रकारको पुँजी बजार लगानीकर्ताहरू बाहिर पनि डेभलप गर्नुपर्ने हुनसक्छ अथवा त्यहाँ पो छन् कि, त्यसबाट यो जुन यहाँको जे माहौल छ, जे खालको सुविधा यहाँ दिएको छ त्यसलाई डिसेन्ट्रलाइज गर्ने सन्दर्भमा के भन्न सकिन्छ?
त्यो पक्कै पनि हो। अब हाम्रो मुलुक सङ्घीय राज्यमा गइसकेपछि नेपालको पुँजी बजारलाई पनि त्यही अनुसार लानुपर्ने हुन्छ, त्यही त लानुपर्ने हुन्छ।
कम्तीमा 7वटा बजारमा ब्रोकरहरू हुनुभयो भने
र 7वटा मात्रै होइन, अघि तपाईँले भन्नुभयो हामी कहाँ 77 जिल्ला छन्, भयो भने भ्यायो भने हामी 77 जिल्लामै हाम्रो के अरे स्टक मार्केटको कारोबार गर्नका लागि ब्रोकरहरूको सञ्जाल हामी फैलाउँछौँ।
ब्याङ्क मार्फत जम्मा 77वटा जिल्ला भन्न खोजेका चाहिँ अब तपाईँहरूले जुन ब्याङ्कका जुन शाखाहरू गएका छन् ती मार्फत ब्रोकिङ लाइसेन्स दिने भन्ने सन्दर्भ अथवा कारोबार गराउने सन्दर्भ त्यो एउटा रह्यो।
यसको
तर अब 7वटा सेन्टरहरूमा जहाँ प्रदेश राजधानीहरू हुन्छन् तिनीहरू भने त काठमाडौँ जत्तिकै तपाईँको चाहिँ के भने काठमाडौँ जत्तिकै नभनौँ यसकै हाराहारीमा आर्थिक कारोबार हुने भएर त्यहाँ त ब्याङ्क मात्रै होइन, यस्तै ब्रोकर लाइसेन्स लिने छुट्टै एजेन्सीहरूलाई पनि यो खालको काम गर्न दिने स्थिति रहला नि।
पक्कै पनि त्यति मात्रै होइन, हाम्रो के अरे स्टक एक्सचेन्जको आफ्नै पनि मोनिटरिङ गर्ने ब्रान्चहरूको पनि आवश्यकता हुनसक्छ।
हो, कारोबार धेरै भयो त मोनिटरिङ गर्नु पर्यो तपाईँहरूले।
त्यो हामी त्यो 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 हुनसक्छ, त्यसमा पनि हामी छलफलमा छौँ होइन। अब अहिले राज्य नै त्यसमा गइसकेको छैन, भर्खर भर्खर राज्य इस्टाब्लिस हुँदैछ त्यो त्यही त।
लगभग जान थालिसक्यो नि।
त्यसपछि यो भइसकेपछि अनि बल्ल हामीले नेपाल स्टक एक्सचेन्जले पनि त्यो किसिमको खाका अनुरूप सङ्घीय
फेरि साहुजी, अब राज्य त अब जस्तो चुनाव सम्पन्न भयो, अब त्यहाँ संरचना निर्माण हुन्छ, लगायत कुराहरू हुन्छन्, त्यो गर्ला होइन। किनभने राज्यको संरचना त्यहाँ नजानुभन्दा पहिला पनि कारोबार हो, आर्थिक गतिविधि त त्यहाँ भइराखेको छ नि त्यस्ता ठाउँहरूमा।
होइन, अहिले तपाईँको 7वटै जुन सङ्घीय राज्य भएका छन् त्यो सबै ठाउँमा हाम्रो स्टक ब्रोकरको शाखाहरू छन्, सबै ठाउँमा छन्, सबै ठाउँमा छ, सबै ठाउँमा छ।
राज्य त अहिले फिक्स अझै गरिसकेका छैन।
र धेरै जस्तो तपाईँको विराटनगर देख्नुहोस्, पोखरा हेर्नुहोस्, बुटवल हेर्नुहोस्, भैरवा हेर्नुहोस्, नारायणगढ हेर्नुहोस्, नेपालगञ्ज हेर्नुहोस्, इभन धनगढी हेर्नुहोस्, होइन, बिर्तामोड हेर्नुहोस्, कारोबार राम्रो किसिमले भएको हामी पाउँछौँ, छ, नभएको होइन। तर जुन मात्रामा भनौँ न लगानीकर्ताको चाहिँ इच्छा थियो, जुन मात्रामा लगानीकर्ताको माग थियो, त्यो अनुसार हुन नसकेको हो। पक्कै पनि लगानीकर्ता अहिले के छ भने गाउँघरमा हेर्न दुध बेचेको पैसा छ, अलिअलि साग तरकारी बेचेको पैसा छ, अन्नपात बेचेको पैसा छ, त्यो पैसा पुँजी बजारमा थोरै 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 मात्र लगानी गर्न पायो भने पनि उहाँहरूलाई के हुन्छ भने आजको दिनमा तपाईँको एउटा बिरुवा रोपे जस्तो हो नि, तपाईँले स्याउको बिरुवा एक बिउबाट रोपेपछि वर्षौँसम्म फल खाइने भने, खान पाउने भने जस्तो, त्यस्तो किसिमको माहौलको सिर्जना हामीले गर्नुपर्छ। र त्यसका लागि एउटा त हामीले आफ्नो एक्सेस बढाउने, अर्को कुरो पुँजी बजारसँग सम्बन्धित जानकारी हाम्रा लगानीकर्तालाई दिनुपर्ने हुन्छ।
र डाक्टर अधिकारी, जस्तो एउटा कुरा के छ भने तमाम लाखौँ लाख लगानीकर्ताहरू जो छन् तिनीहरू चाहिँ अब आउने सरकार, अबका नीतिहरू के हुनेछन् भन्ने कुरा अघि पनि हामीले अलिकति चर्चा गऱ्यौँ। फेरि यसमा म अलिकति डिटेल जान चाहेँ। भने चाहिँ के भने तपाईँ अहिले जुन सरकार पार्टीले बहुमत प्राप्त गरेका छ, दुईवटा पार्टी मिलेर उनीहरू चाहिँ बहुमत, सुविधाजनक बहुमतमा छन् र त्यसमा पनि जुन पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने भनिएको छ त्यो पार्टीको यस अगाडि बनेको सरकारको बेलामा प्लानिङ कमिसनको मेम्बर अथवा भने बजेट निर्माणको हिस्सा हो प्लानिङ कमिसन भने त्यसको सदस्य पनि भइसकेका भएर त्यो पार्टीका आर्थिक नीतिहरूमा यो या त्यो ढङ्गले तपाईँ काहीँ न काहीँ जोडिनुहुन्छ। त भने जुन सरकार पार्टीले सरकारको नेतृत्व गर्दैछ त्यो पार्टीका आर्थिक नीतिहरू के हुन सक्छन् आगामी दिनमा भने यी सवालले चाहिँ लगानीकर्ताहरू घट्ने अथवा उनीहरूको मनोबल बढ्ने घट्ने कुरा भइराखेको छ कि तपाईँको विचारमा? अब जस्तो पहिलो कुरा त स्थिर सरकार बन्यो भने चाहिँ लगानीको वातावरण बन्छ भने, लगानी भने सबैतिरको लगानीको कुरा होइन, अब स्थिर सरकार बन्ने माहौल बन्न खोज्दैछ होइन, त्यस कारणले अबको आर्थिक नीति के होला भनेर भन्न सकिएला।
अब
तपाईँले कम्तीमा पनि त्यो उहाँहरूसँगको सङ्गत तपाईँहरू त्यहाँ हुनुहुन्छ होइन, त्यसले गर्दा आधिकारिक रूपबाट नबने पनि तपाईँले एउटा एनालाइसिस त गर्न सक्नुहुने हो नि।
बुझेँ, ठिक हो। यो एउटा के छ भनेदेखि संविधानले नै तपाईँले तीन तहमा आर्थिक अधिकारहरूलाई बाँडफाँड गरिदिएको छ होइन। अब जस्तो भनौँ न, ब्याङ्किङ क्षेत्रमा एउटा मुद्रा मौद्रिक नीति, त्यसपछि ब्याङ्किङ नीति, क्रेडिट पोलिसी चाहिँ कसले, केन्द्रले नै हेर्छ भनेर भन्छ। तर ब्याङ्किङ पोलिसी अब ब्याङ्कको व्यवस्थापन सम्बन्धी कुराहरू त प्रदेशले पनि हेर्न सक्छ भोलि। त्यस्तै गरी पुँजी बजारको सन्दर्भमा पनि राष्ट्रिय नीति मापदण्डहरू चाहिँ केन्द्रले बनाइदिन्छ। जस्तो भनौँ न, सेबोन त्यो नियामक निकाय हो होइन, बोर्ड हो, स्टक बोर्ड हो जुन छ, धितोपत्र बोर्ड, त्यो नियामक निकाय हो।
धितोपत्र बोर्ड
जस्तो नेप्से चाहिँ नि के स्टक मार्केट भन्छ उहाँ भएको, त्यो चाहिँ बजार सञ्चालक हो अहिले एउटा होइन। त्यसलाई चाहिँ अर्को पनि सञ्चालक ल्याउने भनेर कुरा चाहिँ नीतिगत कुराहरू आइराखेको छ। अब त्यसपछि उहाँहरूको ह्यान्ड्सको हिसाबले ब्रोकरहरूले काम गर्छन्। अब ब्रोकरहरूको सन्दर्भमा पनि तिनीहरूको मार्फत चाहिँ बजारलाई विस्तारित गर्ने विषयमा भोलि चाहिँ के हुनुपर्छ भने, अब भनौँ न, ब्रोकरको सङ्ख्या बढाउने कि नबढाउने, बढाउनु उपयुक्त होला कि नहोला भन्ने कुरा अध्ययनमा आधारित हुन्छ। त्यो के भनेदेखि तपाईँले ब्रोकरको पनि, ब्रोकर भन्ने व्यवसाय हो नि, एउटा व्यवसाय हो, उसको पनि एउटा इकोनोमिक स्केल हुनुपर्छ।
व्यवसायी हो,
इकोनोमिक स्केलभन्दा बाहिर गएर तपाईँले धेरै ब्रोकर्सहरू बनाइदिनु भयो भने त्यो भोलि सस्टेनेबल नपनि हुनसक्छ। त्यस कारण त्यो कुरा उहाँहरूले अध्ययन पनि गर्नु होला, सेबोनले होला, उहाँहरूले गर्नु होला। त्यस कारण यी आदि कुराहरूको सन्दर्भमा भोलि बजारलाई कसरी प्रविधि मैत्री बनाउने, कसरी प्रविधि मैत्री, जस्तो अहिले चाहिँ नि
त्यो सरकारको नीतिले ठुलो असर गर्छ। किनभने यस अगाडि पनि तपाईँको चाहिँ 60 सालको आसपासभन्दा अलि पछाडि 4-5 वर्ष अगाडि चाहिँ राष्ट्र ब्याङ्क भने केन्द्रीय ब्याङ्कले एउटा यस्तो नीति ल्यायो जसले गर्दा चाहिँ रियल इस्टेटको कारोबारमा मन्दी आयो होइन।
त्यही त,
भने चाहिँ अब नयाँ बन्ने सरकारले यो स्टक एक्सचेन्जको सन्दर्भ
पक्कै पनि अब यसलाई बढी नियमन गर्ने, एउटा व्यवस्थित गर्ने, एउटालाई पुँजी बजार सम्बन्धी शिक्षा दिने, होइन, शिक्षा दिने। त्यसै गरी भोलि हुनसक्छ साना लगानीकर्ताको अहिले कुरा आएको थियो नि, ग्रामीण स्तरमा भएका साना लगानीकर्ताहरूले लगानी गरून् भनेर भोलि चाहिँ जस्तो भारतमा चाहिँ ग्रामीण इलाकाका साना मान्छे लगानीकर्ताहरूलाई, किसानलाई, मजदुरलाई पनि एउटा चाहिँ नि के चाहिँ नि यो इन्सेन्टिभ दिएर, त्यो सिड मनी दिएर उनीहरू त बजारमा आउने व्यवस्था उनीहरूले सुरु गरेका छ। हुन त भारतको बजार धेरै ठुलो भइसक्यो, रियल सेक्टर पनि त्यो बजारमा आएर त्यसको चरित्र धेरै हाम्रोभन्दा फरक भइसकेको अवस्था छ। तर ती कुराहरू सिकेर हामीले एउटा ब्याङ्किङ क्षेत्रलाई हामीले जति विस्तारित गर्न सक्यौँ त्यति नै जति अर्थव्यवस्थालाई हामीले मौद्रिकीकरण गर्न सक्यौँ, ब्याङ्किङीकरण गर्न सक्यौँ, ब्याङ्कको पहुँच व्यक्तिहरूमा, परिवारमा, ठाउँमा पुर्याउन सक्यौँ, यस्ता कुराहरू त यो पुँजी बजारलाई पनि त्यसले सहयोग गर्छ। त्यस कारण यसरी अर्थ चाहिँ नि यो ब्याङ्किङ क्षेत्रको विस्तार गर्ने, मौद्रिक क्षेत्रको विस्तार गर्ने, मान्छेलाई ब्याङ्कसित काम गर्ने व्यवस्था मिलाउने, पुँजी बजारलाई प्रविधिसित जोड्ने, नियामक निकायलाई अझ चाहिँ एडभान्स बनाउने, यी कुराहरू चाहिँ गर्छ।
होइन, यो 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 चाहिँ उहाँहरू जो मान्छेहरू संलग्न हुनुहुन्छ उहाँहरूको कामभित्र तपाईँले भन्नुभयो उहाँहरूले गर्नुपर्ने कामहरूमध्ये मैले भन्नु खोजेँ अब बन्ने सरकारले पुँजी बजारलाई हेर्ने दृष्टिकोण, रियल इस्टेटलाई हेर्ने दृष्टिकोण भने अब रियल इस्टेटका सन्दर्भमा त तपाईँको चाहिँ त्यो पुँजी गएर एउटा ठाउँमा स्टक भएर बस्छ जसले उद्योग व्यापार कल कारखाना निर्माणमा सहयोग पुग्दैन, नेपालको आर्थिक विकासमा त्यसले खासै टेवा पुर्याउँदैन, किनभने खास खास मान्छेहरू चाहिँ त्यसमा लगानी गरेर बस्छन्, त्यो पैसा त्यहाँ होल्ड हुन्छ भन्ने खालको बुझाइ छ क्यारे कति।
हो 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 हजुर,
तर अब यो पुँजी बजार भने त पैसाको चलायमान हुने ठाउँ हो भने मैले भन्नु खोजेँ आगामी सरकार जो बन्दैछ त्यो सरकारको हेर्ने दृष्टिकोण कस्तो होला त त्यसका आधारमा लगानीकर्ताहरूको चाहिँ
होइन, त्यो ठिकै हो, एकदम एकदम सकारात्मक हुन्छ। जुनसुकै सरकार आए पनि, नेपालको अहिलेको परिस्थितिमा जुनसुकै सरकार आए पनि पुँजी बजारलाई हेर्ने चाहिँ नि दृष्टिकोण सकारात्मक हुन्छ। अब किन सकारात्मक हुन्छ भनेदेखि पुँजी बजारले तपाईँको अहिले पनि पुँजी बजारले तपाईँको कुल गार्हस्थ्य उत्पादनको 60% झन्डै ठाउँ ओगटिसकेको, 60% हो कि होइन, 60% ओगटिसकेको अवस्था छ। र यही पुँजी बजारले पुँजी अभिवृद्धि गरेर यही कुरालाई हामीले ल्याउन सकेकोलाई तामाकोशी जस्ता ठुला मेगा प्रोजेक्टहरू, ठुला परियोजनाहरू नेपालीकै पुँजीमा बन्न सक्षम हुँदै गइराखेका छन्। भनिसकेपछि त यो कुरालाई यदि चाहिँ प्रोत्साहन नगर्ने हो भने भोलिको सरकारले उसले अर्थतन्त्रलाई आकार विस्तार छैन, पक्कै बन्दै बन्दैन।
हतोत्साहित गर्ने प्रकारका कुनै नीतिहरू बन्ने छैनन्, उत्साहितै हुने काम हुने
अर्थतन्त्रलाई विस्तारित गर्नलाई, अर्थतन्त्रको आकार ठुलो बनाउनलाई चाहिँ नि भनौँ न 10 वर्ष 5 वर्षमा जुन 5,000 अथवा 4,000 चाहिँ प्रति व्यक्ति आय बढाउँछौँ भनेका छौँ, यति रोजगारी दिन्छौँ, यो कुराहरू नगर्ने हो भने त समय यो त संस्थागत बन्यो नि हो नि। पुँजी बजारको विकास गर्ने भनेको पुँजी परिचालनलाई बढी संस्थागत बनाइदिने हो, एउटा चाहिँ नि प्रणालीमा ल्याएर ढाल्ने हो, त्यसमा भएका जोखिमहरूलाई कम गरेर लैजाने हो, ढुकुजिटी जस्ता कुराहरूलाई निरुत्साहित गर्ने हो, बजारभन्दा बाहिर चाहिँ नि एउटा वृत्तभन्दा बाहिर बसेको क्रियाकलापलाई त्यो भित्र ल्याउने हो र अब रियल सेक्टरलाई पनि त्यहाँभित्र गएर यसको आधारलाई पनि फराकिलो बनाउने हो र गर्छ, एकदम गर्छ।
भने भविष्य सकारात्मक छ।
मलाई त्यो नगर्ने हो भने त सरकारले भोलि आफ्नो क्षमता देखाउनै सक्दैन, गर्छ।
र अन्त्यमा चन्द्रसिंह साहुजी, जस्तो उहाँले पनि भन्नुभयो कि यसको भविष्य सकारात्मक छ, तपाईँ त अहिले बजार सञ्चालकको प्रमुख हुनुहुन्छ होइन, तपाईँले कति भन्न मिल्छ भने अहिले जो निरुत्साहित भएर अथवा यो बिजोगको अवस्था भइसक्यो भन्ने अवस्थामा बसेका जो यसका लगानीकर्ताहरू छन् साना ठुला सबै, उनीहरूलाई के तपाईँको म्यासेज के छ, के भन्नुहुन्छ? यो उत्साहित हुने, निकट भविष्य उत्साहित हुने त्यस्तो केही हुन्छ?
होइन, तपाईँले भने जस्तो नेपालको पुँजी बजारमा भएका सबै लगानीकर्ताहरू निरुत्साहित भए भन्नु चाहिँ त्यति मलाई लाग्दैन।
ओह्रालो लागिरह भएर अहिले अलिकति
ओह्रालो लाग्यो हुनाले पक्कै पनि केही मात्रामा घट्यो, बढ्न पाए हुन्थ्यो, दुई चार पैसा नाफा कमाउन पाए हुन्थ्यो भन्ने सोच हुनु स्वाभाविकै हो।
सबैले सोच्ने नै हो होइन? हो
बजार घटेकै बेलामा पनि नाफा नगर्ने मान्छे छैन, छन् होइन।
हो,
त्यो चाहिँ मैले भनिहालेँ, लगानी गर्दाखेरि विचार गर्नु पर्यो। अनि अर्को कुरो तपाईँको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने नेपाल स्टक एक्सचेन्जले सक्यो यो आर्थिक वर्षको अन्तमा, नसके दोस्रो आर्थिक वर्षको सुरुमा हामीले अनलाइन सिस्टम ल्याउँछौँ। अनलाइन सिस्टम ल्याइसकेपछि त्यसपछि के हुन्छ भने तपाईँको लगानीकर्ताको सङ्ख्या बढ्छ र उनीहरूले सेवा जहाँ तहीँबाट पनि लिन पाउँछन्। अधिराज्यभरिबाटबाट उहाँहरूले यो पुँजी बजारको बारेमा जानकारी लिन्छन्।
भने यस्तो ब्रोकिङ अफिसमा गइराख्नु परेन।
ब्रोकर के अरे ब्रोकरमा जानुपर्छ, तर ब्रोकरले उहाँहरूलाई एउटा पासवर्ड र युजर नेम दिन्छ।
उहाँहरूको पासवर्ड युजर नेमको आधारमा घरमै बसेर, डिम्याट त अहिले सबैको डिम्याट छ, डिम्याट बिना त कारोबारै गर्न मिलेन हेर्नुहोस् होइन।
डिमेट खाता चाहिँ त्यहाँबाट बनायो भने भइहाल्यो, त्यो बाहेकको त जाँदै पाउँदैन
त्यो एउटा कुरो भयो। अनि अर्को कुरो के छ भने हालसालै पनि तपाईँले देख्नुभयो आसपा सिस्टम छ, सबैले आइपिओ एफपिओ एप्लिकेसन गर्दाखेरि तपाईँको बैङ्क मार्फत गर्ने छ। अब फेरि तुरुन्त यो सी आसपा पनि आउँदैछ। त्यो कारणले गर्दाखेरि नेपालको पुँजी बजारमा लगानीकर्ताले अघि पनि मैले भने हिजोको भन्दा आज केही सुविधा पाएको छ, आजको भन्दा पक्कै पनि भोलि सुविधा पाउँछ। र यो सँगसँगै हामीले जुन गैर आवासीय नेपालीलाई पनि यहाँ भित्र पठाउने र रियल सेक्टरलाई पनि यो के अरे रियल सेक्टरलाई पनि हामीले पुँजी बजारमा भित्र्याउने कामहरू हाम्रो पहल रहन्छ र लगानीकर्तालाई
रियल इस्टेट सेक्टरलाई।
अलिकति यहाँनिर रियल इस्टेट र रियल सेक्टर भन्ने फरक छ है।
तपाईँ मार्फत।
रियल सेक्टर भने प्राथमिक क्षेत्र भनेको होइन, चाहिँ नि कृषि भयो, अन्य चाहिँ प्रशोधन उद्योग भयो।
हो, रियल इस्टेट भने जग्गाको, घर जग्गाको कुरा भयो।
रियल इस्टेटमा नि अलिकति थोरै थपिदिन्छु। रियल इस्टेट पनि फेरि एकदम चाहिँ नि त्यसलाई ऊ गर्नुपर्ने, इग्नोर गर्नुपर्ने होइन। रियल इस्टेटलाई पनि नियमन गराएर त्यहाँ पनि नियामक निकाय सिर्जना गरेर अब रियल इस्टेट चाहिन्छ नि, भोलि चाहिँ आवास बस्नलाई पनि त घर बनाउनलाई हिजोको परम्परागत हिसाबले त चल्दैन अब, त्यस कारण त रियल इस्टेटलाई नि नियामक बन्न गर्न सकिन्छ, बनाउन सकिन्छ।
हो, पक्कै पनि। हस् हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, आफ्ना महत्त्वपूर्ण समय र विचारका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ सेयर बजार, जो पुँजी बजार छ मुलुकको, त्यो पुँजी बजारको अहिलेको खस्किँदो अवस्था छ, यसका कारणहरू अब कसरी अगाडि बढ्छ, यसको विस्तार गर्नका लागि यसको सञ्चालक संस्था नेपाल स्टक एक्सचेन्जले के गरिरहेको छ र योसँग जोडिएको मुलुकको अर्थव्यवस्था आजको दिनको के छ, यो विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रममा सहभागिताका लागि म पुनः अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदलाई धेरै धन्यवाद दिन्छु। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।